रवि लामिछानेको चाहिँ 2 करोड 84 लाख कहाँबाट आयो, के गरी आयो, यहाँ म आफै ल्याउँछु। ल, रवि लामिछानेज्यू साँच्चीकै 2 करोड 84 लाख पैसाले अड्किन्छ भने म गाउँव्यापी रूपमा, देशव्यापी रूपमा म अभियान उठाउँछु, म आफू जति सक्दो छ म हाल्छु। त्यस्ता बा आमाहरू तपाईँले देख्नु भएको छ, लाल पूर्जा बोकेर चितवनमा लाइन लाएर बस्नु भएको थियो के। तिर नै हुन्छ, जति त्यो माटोले लतपत हिलोमा डुबाएर एकचोटि पानीले पखाल्नुहोस् त्यो हिरा ठङ्ग निस्किन्छ, जस्तै रवि दाईलाई हेर्नुहोस् होइन, साँच्चीकै एउटा यस्तो खालको चाहिँ निडर छ, त्यो निडरलाई चाहिँ हामी जस्तो मान्छेले बचाउनुपर्छ भने उहाँलाई न्याय मिल्नुपर्छ है। यो एकदमै अन्यायमा परेको छ रवि लामिछानेज्यू भनेर निरन्तर कराइराख्ने मान्छेले आज पार्टी प्रवेश गर्दै गर्दाखेरि मेरो आफ्नो हिसाबको फ्यान फलोवर्स हुँदो रहेछ। मैले तपाईँलाई भने म चाहिँ फलाना गते चाहिँ पार्टी प्रवेश गर्दैछु है साथीहरू। मान्छेले म पद पाएपछि मात्रै काम गर्छु र यहाँ पदको बार्गेटिङ गरेर आउँछु भन्ने मान्छेले कसम त्यो मान्छेले काम गर्छ जस्तो मलाई लाग्दैन। किनभने म केही पनि होइन नि त, म त साधारण सदस्य हो नि त, तर म कहाँ कहाँ पुगेर आएँ त? म त पुरै जुन दिन प्रवेश गरेँ त्यसको भोलिपल्टदेखि द्रुत गतिमा म चाहिँ सङ्गठन विस्तार गर्नु गइराखेको छु, त्यो त मेरो कर्तव्य हो। कोही साथीहरू त्यसरी बार्गेटिङ गरेर होइन यो ऊ भनेर भन्नुहुन्छ भने चाहिँ उहाँहरूले काम गर्नु आएर उचित छ जस्तो मलाई लाग्दैन। होइन, साँच्चीकै पार्टीलाई हान्न पार्टी नै चाहिन्छ। अब कुन पार्टी चाहिन्छ भन्दाखेरि यही पार्टी हो जसले 21 सिट 79मा ल्याएर आज देशमै चाहिँ तपाईँको झन्डै 8 हेक्टरको भूकम्प यो पुरानो नेताहरूलाई ल्याएको त उहाँहरूले होला नि त।
रवि लामिछानेले हिजो शहीदको परिवारलाई भेट्नुभयो, घाइतेको परिवारलाई भेट्नुभयो र आँसु झार्नुभयो।
हजुर हो,
मान्छेले त गोहीको आँसु झार्ने अभिनय गर्ने कलाकार भन्दा पनि एक्स्ट्रा कलाकार बन्नुभयो उहाँ त भन्नुभएको छ, के भन्नुहुन्छ यसलाई?
तपाईँलाई म एउटा कुरा के भन्छु भने एउटा परिवारमा 3 जना दाजुभाइ हुन्छ, त्यो 3 जना दाजुभाइ पनि मर्ने बेलामा पनि नआउनु सक्ने स्थिति हुन्छ क्या। यो चुनाव यो पार्टी भने त्यस्तो हुँदो रहेछ क्या। भनेपछि तपाईँलाई 3 करोड जनतामा त को को पार्टी हो के के हो, अब उहाँहरूले रविलाई राम्रो छ भन्छ त, उहाँलाई त रविलाई यसरी गर्दाखेरि पनि यसरी गर्नु पाए हुन्थ्यो भन्ने टाइपको मान्छेहरू छ नि त, उहाँहरूको चित्त बुझाएर सकिँदैन नि। त्यस कारणले यो कुरामा मलाई चाहिँ उहाँहरूले के भन्नुभयो कसो भन्नुभयोतिर म लाग्दै लाग्दैन। किनभने यो जनताको पीडा अहिले वास्तवमा भन्ने हो भने अहिले हाम्रो जति घाइते भएर बस्नु भएको छ 2400 जना होइन, र 78 जना चाहिँ जो शहीद हुनुभयो के, उहाँहरूको पीडामा मलम लगाउने मान्छे भनेको मैले एउटै मात्रै मान्छे देखेको रवि लामिछाने मात्रै हो।
अझै शहीद हुनु।
सायद रवि लामिछानेलाई यो खालको केसहरू यिनीहरूले झुन्डो बनाएर भित्र नहालिदिएको भए यो देश यस्तो खालको सेफ ल्यान्डिङ भएर यस्तो खालको धारमा गइसक्थ्यो नि। यो कुरा चाहिँ उहाँहरूलाई थाहा छ क्या।
आज रवि लामिछानेलाई 259 दिनपछि उहाँलाई आफ्नो पार्टी कार्यालयमा स्वागत गर्ने जुन भिड छ नि, आज कतिको सङ्ख्यामा होला? किनभने मान्छेले त एआईले बनायो भन्छन्, फेरि के भन्छन्, फेरि
यस्तो रहेछ। अब यो एआईले बनाउने कुराहरू पनि ठ्याक्क थाहा हुन्छ, डिजिटल माध्यम बनाएको र रियालिटीमा थाहा हुन्छ होइन। किनभने हामी त इलेक्ट्रोनिक्समा काम गरेर आएको मान्छे हौँ होइन, मोबाइल नजन्मिँदै खरे मोबाइलको चाहिँ मिस्त्री भएर आएको मान्छे म हुँ होइन। त्यस कारणले अहिले म आफै पनि ज्यान जोगाएर निस्किया हो यहाँ खास। अब भिडमा मैले के रवि दाईको भिडले थिच्यो भनेर भन्नु, मलाई यहाँ भित्रमा लगेर यसरी त्यो भिड क्या कहाँ मात्रै समाउनु। अर्को हाम्रो पारस भाइ छ व्हिल चेयरमा, पारस भाइ हाम्रो एउटा व्हिल चेयरमा आएको थियो, अशक्त भाइ, त्यो भाइलाई जोगाउनु गाह्रो पऱ्यो हामीलाई त्यहाँ।
अपाङ्गता भएको व्यक्ति।
भनेपछि त्यस्तो खालको यो एउटा कुरा चाहिँ के लाग्छ भने नि, यतिको नाम कमाउने यतिको जुन खालको रवि दाईको यो चार्मिङ थियो नि, यो आज कुनै नेताले देखाओस् त मलाई। 1 2 3 कुन चाहिँ नेतामा यस्तो छ? यहाँ त हिजो सलमान खान आउँदाखेरि मान्छेले यसरी घेर्थे होइन, दुनियाँ घेर्थे। मान्छेलाई नेता भनेपछि कागती पानी खाएको जस्तो मुख अमिलो हुन्थ्यो भने आज दाई चाहिँ यति यस्तो सेलिब्रेटी हो, यो वास्तवमै पहिलोचोटि होला यो नेपालको लागि चाहिँ।
जस्तो यो नयाँ नयाँ मिल्नुपर्छ भनिरहेका छन्।
हजुर हजुर,
अब हर्क सम्पाङले चाहिँ रवि लामिछानेको विरोध गर्नुहुन्छ, 2 करोड अस्ति धरोटी बुझाएको स्रोत पनि खोज्नुभयो, यस विषयमा के भन्नुहुन्छ?
धन्यवाद, तपाईँले एकदम सही प्रसङ्ग उठाइदिनु भयो। किनभने अहिले त्यो मिडियामा धेरै भिडियो कुदिराखेको छ। पहिला म आफ्नो अलिकति कुरा गरिदिउँ तपाईँहरूलाई, किनभने यो कि बेलुका लाइभमा बसेर मैले भन्नुपर्ने थियो कि मैले भिडियो काटेर हाल्नुपर्ने थियो, तपाईँहरूको मिडियामा त्यत्रो मिडियाले खिच्नु भएको छ नि त्यो भिडियो। म योभन्दा अगाडि मेरो स्वतन्त्र अभियानमा थिएँ म, र मेरो साथमा हाम्रो सोम शर्मा, हेम, डाक्टर निक्लो सबैको ग्रुपमा हामी थियौँ। र ग्रुपमा हिँड्दाखेरि कहिलेकाहीँ चाहिँ के कुराहरूको अलिक नमिल्ने कुराहरू हुँदो रहेछ, त्यो आफ्नै एउटै इसारामा हिँड्नु पऱ्यो। त्यो भएर म अलिकति हकी मलाई चाहिँ मन नपरेको कुरा चाहिँ म नाइ भन्ने मान्छेहरू हो। त्यस कारणले मैले चाहिँ त्यो बेला के भने म अब कुनै ग्रुपमा छैन, म स्वतन्त्र एक्लै छु र एक्लै डिसिजन गरेर म जाँदैछु भनेर भनेको मैले त्यो भिडियो चाहिँ आज के भएछ भने यो अजय भन्ने मान्छे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि छोडेर हिँडिसकेछ, यो त अवसरवादी पो रहेछ भनेर त्यो भिडियो कुदाइदिएछ क्या।
धन्यवाद तपाईँहरूलाई जो जसले मलाई भिडियो कुदाइदिनु भयो। मेरो फेस अलिक चिनेको थिएन, बढी चिनाइदिनु भयो होइन। र हिरा हिरा नै हुन्छ, किरा किरा नै हुन्छ। जति त्यो माटोले लतपत हिलोमा डुबाएर एकचोटि पानीले पखाल्नुहोस्, त्यो हिरा ठङ्ग निस्किन्छ। जस्तै रवि दाईलाई हेर्नुहोस् होइन। र मैले म आफैलाई भन्दा पनि यो त मैले दिने कुराहरूमा बिस्तारै हुन्छ। त्यस कारणले म कुनै स्वार्थमा, कुनै लोभ लालचमा त्यसरी म प्रति चाहिँ केही पद पाऊँ भनेर आएको भए म आज 1 वर्ष 6 महिनासम्म निरन्तर रवि दाईको न्यायमा चाहिँ लडेर बस्ने मान्छे होइन नि। म कहीँबाट पनि होइन, मेरो मनले भन्यो साँच्चीकै एउटा यस्तो खालको चाहिँ निडर छ, त्यो निडरलाई चाहिँ हामी जस्तो मान्छेले बचाउनुपर्छ, बचाउनुपर्छ भने उहाँलाई न्याय मिल्नुपर्छ है। यो एकदमै अन्यायमा परेको छ रवि लामिछानेज्यू भनेर निरन्तर कराइराख्ने मान्छेले आज पार्टी प्रवेश गर्दै गर्दाखेरि मेरो आफ्नो हिसाबको फ्यान फलोवर्स हुँदो रहेछ। मैले तपाईँहरूलाई भने म चाहिँ फलाना गते चाहिँ पार्टी प्रवेश गर्दैछु है साथीहरू, तपाईँहरू पनि कोही त्यसमा पार्टीमा प्रवेश गर्न चाहनुहुन्छ भने प्लिज आउनुहोस् मसँग मात्रै भनेर मैले बेलुकाको 4 बजीतिर एउटा चाहिँ अलाउन्स गरेर फेसबुक र टिकटकमा अनि केही मिडियाका साथीहरूसँग भनेको थिएँ। भोलिपल्ट लगभग यति नै मान्छेहरू यहाँ चाहिँ आएर बसिसक्नु भएको छ। कोही नाइट बसमा आउनु भएको रहेछ, कोही कहाँबाट आउनु भएको रहेछ। त्यो दिन त्यस्तो खालको तामझाम जुन हिसाब भयो त्यो एकदमै म धन्यवाद भन्न चाहन्छु। मैले भन्नु खोजेको चाहिँ के हो भने अरू साथीहरूलाई पनि ढुलमुल भएर बस्नु, कहाँ जाउँ कहाँ जाउँ भएर बस्नु र यहाँ मलाई के पाउँछ के दिन्छ र यो ठाउँमा बसेर वास्तवमा चाहिँ मार्केटिङ गरेर र सरसल्लाह गर्नुपर्छ। सबै कुराको एजेन्डा, भिजन, मिसन सबै उहाँहरूको आरएसपी भनेर तपाईँले एननेटमा चाहिँ सर्च गर्नुभयो भने त्यहाँ देख्छ। र एजेन्डा कतिजना साथीहरूले त्यो प्रश्नै नभएको साथीहरूले एजेन्डा सोध्नुहुन्छ क्या। एननेटको जमानामा, डिजिटलको जमानामा एजेन्डा किन सोध्नु? यहाँ हेर्नुहोस् सबै तपाईँले चाहिँ वालमा चाहिँ एउटा चाहिँ अपलोड गर्नुहोस्, त्यहाँ हेर्नुहोस् एजेन्डा। अर्को कुरा भनेको साँच्चीकै जो मान्छेले म पद पाएपछि मात्रै काम गर्छु र यहाँ पदको मार्केटिङ गरेर आउँछु भन्ने मान्छेले कसम त्यो मान्छेले काम गर्छ जस्तो मलाई लाग्दैन। किनभने म केही पनि होइन नि त, म त साधारण सदस्य हो नि त। तर म कहाँ कहाँ पुगेर आएँ त? म त पुरै जुन दिन प्रवेश गरेँ त्यसको भोलिपल्टदेखि द्रुत गतिमा म चाहिँ सङ्गठन विस्तार गर्न गइराखेको छु। त्यो त मेरो कर्तव्य हो। म घन्टी भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिसकेपछि मेरो नसा नसामा रगत रगतमा राष्ट्रिय स्वतन्त्र पार्टी कुदिसकेको छ। कोही मान्छे देख्यो भने पनि उहाँसँग एउटै प्रश्न, उहाँ जहाँ पुरानो पार्टीमा पो हुनुहुन्छ कि एकचोटि केही मोटिभेसन दिउँ न त, यसो केही सम्झाउन भन्ने मेरो मनले भन्छ। भनेपछि यहाँ पदले गरेको हो त त्यो काम होइन नि। त्यस कारणले गर्दाखेरि यहाँ अब म एउटै मात्रै के भन्नु चाहन्छु भने कोही साथीहरू त्यसरी मार्केटिङ गरेर होइन यो ऊ भनेर भन्नुहुन्छ भने चाहिँ उहाँहरूले काम गर्नु आएर उचित छ जस्तो मलाई लाग्दैन। होइन, साँच्चीकै पार्टीलाई हान्न पार्टी नै चाहिन्छ। अब कुन पार्टी चाहिन्छ भन्दाखेरि यही पार्टी हो जसले 21 सिट 79मा ल्याएर आज देशमै चाहिँ तपाईँको झन्डै 8 हेक्टरको भूकम्प यो पुरानो नेताहरूलाई ल्याएको त उहाँहरूले होला नि त होइन। भनिसकेपछि उहाँहरूको भिजन र मिसनलाई समातेर मात्रै हिँड्यो भने हामीलाई केही चाहिएको छैन। म बन्ने होइन, मेरो देश बन्नुपर्छ भन्यो भने यहाँहरूले सोच्नै पर्दैन, चटक्क आउने राष्ट्रिय स्वतन्त्र पार्टीको क्रियाशील सदस्य हुने, नभए पनि समर्थन चाहिँ गर्नुपर्छ। र अर्को कुरा भने चाहिँ म मेरो घर बनाउनुतिर लाग्नुपर्छ क्या। म मेरो घर बनाउनुतिर लाग्ने, मैले अर्काको घरको चिन्ता गर्ने नै होइन। यहाँ तपाईँले अघि मलाई कुरा उठाउनु भयो 2 करोड 84 लाख पैसा कहाँबाट लिएर आयो भने यत्रो मान्छेहरू यो एआईले बनाएको मान्छे हो त। यहाँ एउटा निडर हिडर चाहिएको छ र सम्पूर्ण नेपाली जनताले सोचिसकेको छ रवि लामिछानेले मात्रै यो देश बनाउन सक्छ भन्ने हिसाबले। त्यस कारणले यिनीहरूले के सोच्छ भने हिजो 35 वर्षदेखि हामीले गरी खाएको कुराहरूको सबैको पानीको पाइप काटिदिएको छ यिनीहरूले। अब यो मान्छे आयो भने हामी सिधै रविको ठाउँमा हामी छिर्ने हो। त्यस कारणले यो मान्छेले त बाहिर निकाल्ने कुरै होइन, जसरी भए पनि भित्र हाल्नै पर्छ भन्ने त उहाँहरूको कुरा हो नि त हो।
त्यो नयाँ नयाँमा पनि त्यस्तै रहेछ।
अब मैले भनेको जो नयाँ नयाँले त्यो कन्सेप्ट ल्याएर रवि लामिछानेको चाहिँ 2 करोड 84 लाख कहाँबाट आयो, के गरी आयो, यहाँ म आफै ल्याउँछु ल। रवि लामिछानेज्यू साँच्चीकै 2 करोड 84 लाख पैसाले अड्किन्छ भने म गाउँव्यापी रूपमा देशव्यापी रूपमा म अभियान उठाउँछु, म आफू जति सक्दो छ म हाल्छु। त्यस्ता बा आमाहरू तपाईँले देख्नु भएको छ लाल पूर्जा बोकेर चितवनमा लाइन लाएर बस्नु भएको थियो के भनेको अर्थ उहाँले सोच्नुहुन्न कि यो जनताको अपार माया हो। त्यस कारणले रवि दाई हरेक रगतमा नसामा रवि दाईको के छ भने यो जनताको जुन खालको मैले चाहिँ जनतालाई दिएको कुराहरू छ यो मैले पुरा गरेर छोड्नुपर्छ भनेर उहाँको मनमा छ, तनमा छ। त्यस कारणले गर्दाखेरि साथीहरू तपाईँहरू आफ्नो घर बनाउनुहोस्, आफ्नो घरलाई हेर्नुहोस् र मेरो घर कति तलाको छ भनेर तपाईँले सोच्नु भने मेरो घर त 2 तला, 3 तला, 4 तला, 8 तला, लास्टमा तपाईँ हेर्दा हेर्दा त्यही बेहोस हुनुहुन्छ क्या। यो तरिकाले हामी आफ्नो घरको चिन्ता गरेर बढावा गरेर लान्छौँ। कसैको कुरा काटेर फलाना कुरा काटेर चोकमा बसेर तपाईँले रोइला गर्नुहुन्छ भने तपाईँको भ्युवर्स चाहिँ मैले केही साथीहरूको त भ्युवर्स देखाएको थिएँ मैले, तपाईँको 24,000, 24,000 24 लाख 24,000 चान्चुन लाइक छ, 24,000 नै कमेन्ट छ क्या, 24,000मा 23,800 जति गलत कमेन्ट छ भनेपछि के बुझ्यो त उसले? भनेको भाइरल हुनलाई मात्रै अर्काको कुरा काटेर हुने हो त, त्यसले पाउँछ चाहिँ के त? त्यही भएर सत्य तथ्य तपाईँहरूले ल्याउनु भयो, तपाईँको मिडियाले पनि भनिदिनु भयो भने तपाईँको मिडियालाई पनि सधैँभरि समातेर बस्छ नि त। तपाईँले एक दिन भ्युजको लागि चाहिँ अफगाह चिजहरू माथि हेडलाइन, यहाँ कस्तो छ भने हेडलाइन हेरेर तल कमेन्ट गर्ने मान्छेहरू हुन्छ क्या, बिचको गुदी चाहिँ केही नहेर्दो रहेछ, जस्तो हेडलाइन त्यस्तो। अनि त्यस्ता साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यस कारणले हामी चाहिँ आफ्नो घर कसरी बनाउने, कसरी ठुलो पार्ने, कति तलाको पार्ने भन्नेतिर लागेका छौँ। तपाईँ चाहिँ हाम्रो कुरा काट्दै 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 हिँड्नुहोस्, जिन्दगी बिताउनुहोस्, लास्टमा डिप्रेसनमा जान्छ, औषधि खानुहोस्, त्यसपछि तपाईँको सिद्धियो, त्यसपछि छैन तपाईँहरू केही पनि।
हस्, धन्यवाद।